काठमाडौंको तीनकुनेमा चैत 15 मा भएको घटनामा सरकारको कमजोरी भएको राप्रपाको भनाई, गृहमन्त्रीको राजीनामा माग। नेपालको संविधान अपूर्ण, अधुरो, विभेदकारी र त्रुटिपूर्ण रहेको संघीय लोकतान्त्रिक मोर्चाको ठहर, सबैले स्वामित्व ग्रहण गर्न सक्ने गरी संशोधन गर्न लागि पर्ने घोषणा। काठमाडौं उपत्यकामा वायु प्रदूषणको उच्च स्तर उच्च खतरनाक अवस्थामा पुगेको वायु गुणस्तर मापन सूचकको तथ्याङ्क, स्वास्थ्यका लागि हानिकारक हुने विज्ञको चेतावनी। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा विश्वभरका 100 देशमा लगाइएका करको सूची सार्वजनिक, विश्वभर आर्थिक उथलपुथल निम्त्याउने विश्वास। र जारी बी डिभिजन लिग फुटबलमा झापा फुटबल क्लबको पहिलो जित, सरस्वती युथ क्लब 2-0 गोल अन्तरले पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टीले चैत 15 गते काठमाडौँको तीनकुने लगायतका क्षेत्रमा भएको घटनामा सरकारको कमजोरी भएको भन्दै गृहमन्त्रीको राजीनामा माग गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा गएको राप्रपाको प्रतिनिधि मण्डलले बिहिबार सिंहदरबारमा कार्यवाहक प्रधानमन्त्री प्रकाश मानसिंहलाई ध्यानाकर्षण पत्र बुझाउँदै उक्त घटनाको छानबिन गर्नुपर्ने भन्दै गृहमन्त्रीको राजीनामा माग समेत गरेको हो। सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा मानव अधिकार आयोग र नागरिक समाज सम्मिलित स्वतन्त्र छानबिन आयोग गठन गर्नुपर्ने माग गरिएको अध्यक्ष लिङ्गदेनले बताउनुभयो। घटनाको छानबिनका लागि गृहमन्त्रीको राजीनामा र चैत 15 गतेको दमनमा नेतृत्व गर्ने प्रहरी प्रमुख र प्रशासकीय नेतृत्वको निलम्बन गर्नुपर्ने उहाँले बताउनुभयो।
राज्य पक्ष सुनियोजित रूपमै हिंसा भड्काउन लागेको जस्तो देखिन्छ। त्यसकारण यसको निष्पक्ष छानबिन हुनुपर्छ कि भविष्यमा यस प्रकारका घटनाहरू नहोस् कसैको पक्षबाट पनि भन्नको लागि पनि यसको सत्य तथ्य बाहिर आउनुपर्छ र दोषीहरूले कारबाही भोग्नुपर्छ भनेर हामीले अहिले सरकारलाई चारवटा पाँचवटा विषयहरू चाहिँ नि भनेका छौँ कि सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा मानव अधिकार आयोग र नागरिक समाज सम्मिलित एउटा छानबिन आयोग गठन होस्, छानबिनका लागि गृहमन्त्रीको राजीनामा र चैत 15 गतिको दमनमा नेतृत्व गर्ने प्रहरी प्रमुख र प्रशासनिक नेतृत्वको निलम्बन,
त्यस्तै मृतकहरूलाई शहीद घोषणा गरिनुपर्ने, राप्रपा नेताहरू रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा लगायत अन्य बन्दीहरूको रिहाई गर्नुपर्ने तथा घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था गरिनुपर्ने माग सहितको ध्यानाकर्षण बुझाएको अध्यक्ष लिङ्गदेनको जानकारी दिनुभयो।
मृतकहरू सबिन महर्जन र सुरेश रजकलाई शहीद घोषणा गरेर क्षतिपूर्तिको समेत व्यवस्था गर्नुपर्ने, राप्रपा नेताहरू रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा लगायत अन्य माथिको झुटा मुद्दा खारेजी र निर्दोषहरूको रिहाई र घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था होस् भनेर हामीले अहिले कार्यवाहक प्रधानमन्त्री मार्फत नेपाल सरकारलाई आफ्नो माग पेश गरेका छौँ।
कार्यवाहक प्रधानमन्त्रीले हजुर के भन्नुहुन्छ? के?
हामी अध्ययन गर्छौँ, छलफल गर्छौँ भनेर भन्नुभएको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले यसमा सुनवाई भएन र सरकारले एकपक्षीय ढङ्गले अगाडि बढ्यो भने हामीले हाम्रो आगामी कार्यक्रमलाई यही दमनको विरुद्धको कार्यक्रमको रूपमा परिणत गरेर जान्छौँ।
उहाँले आफ्ना मागहरूका विषयका सुनवाई नगरी सरकार एकपक्षीय ढंगले अघि बढे आगामी कार्यक्रमलाई दमन विरुद्धको कार्यक्रममा परिणत गर्ने चेतावनी दिनुभयो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले चैत 15 गते भएको घटनालाई हिंसात्मक र उत्तेजित बनाउने काम सरकारबाट भएको आरोप लगाउनु भएको छ। बिहिबार काठमाडौँमा राप्रपा नेपालका प्रवक्ता स्वर्गीय वसन्तमान सिंह अधिकारीको 13औं दिनको पुण्यतिथिमा आयोजित श्रद्धाञ्जलीमा सभामा थापाले राजावादीको विचारमाथि आक्रमण गर्ने र दमन बदनाम गर्ने प्रयास स्वरूप सरकारले नै चैत 15 गते भएको घटनालाई हिंसात्मक र उत्तेजित बनाउने काम गरेको आरोप लगाउनु भएको हो। उक्त घटनाको निष्पक्ष छानबिन नभई एकपक्षीय ढंगले राजावादी र राजसंस्थालाई मुछ्ने काम भएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। अध्यक्ष थापाले चैत 15 गतेको घटनालाई लिएर जनतामा भ्रम परेको भन्दै विचलित नभई अघि बढ्ने स्पष्ट पार्नुभयो। गणतन्त्र पक्षधर दल र केही सञ्चार माध्यमले सिर्जना गर्न खोजेको भ्रमको तुवालो केही दिनपछि हटेर जाने उहाँको भनाइ छ।
15 गते तीनकुनेमा भएको घटनाका बारेमा सत्य तथ्य छानबिन नै नगरी त्यस दिनको घटनाको वास्तविकताको अध्ययन, अनुसन्धान र विश्लेषण नै नगरी एकपक्षीय ढङ्गबाट गोबेल शैलीमा त्यस दिनको घटनालाई अतिरञ्जित ढङ्गबाट बढाइ चढाइ गर्ने र त्यसपछि योजनाबद्ध ढङ्गबाट राजा, हिन्दू राष्ट्रको मान्यता र राज संस्था सहितको प्रजातन्त्रको विचारमाथि आक्रमण गर्ने, बदनाम गर्ने, झुटा आरोप लगाउने जुन प्रयास भयो त्यसबाट प्रष्ट हुन्छ कि त्यो दिनको घटनालाई उत्तेजित बनाउने, हिंसात्मक बनाउने कार्य स्वयं सरकारबाट भएको।
उहाँले पूर्व राजालाई बदनाम गर्ने, झुटा आरोप लगाउने र हिन्दू राष्ट्रको मान्यतालाई निषेध गर्ने तथा समाप्त पार्ने षड्यन्त्र विरुद्ध सजग भएर प्रतिरक्षा गर्न सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिनुपर्नेमा जोड दिनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले पूर्व पञ्चहरूको पार्टी र समूहमा हस्तक्षेप बढाउन थालेपछि विभाजनको संकेत देखिएको छ। पूर्व राजा शाहले लामो समयदेखि राजसंस्थाको एजेन्डा बोकेका नेताहरूलाई छोडेर नयाँ अनुहार रोज्न थालेपछि पूर्व पञ्चहरूको पार्टी र समूह विभाजनको डिलमा पुगेका हुन्। संसददेखि सडकसम्म राजसंस्थाको पक्षमा माहौल बन्दै गएका बेला पूर्व राजा ज्ञानेन्द्र शाहले अप्रत्याशित रूपमा नयाँ समीकरण अघि सारेपछि उनी स्वयं आलोचित बनेका छन् भने राजसंस्थाको मुद्दा पनि कमजोर बनेको टिप्पणी सुरु भएको छ। अमृत ढकालको रिपोर्ट।
पछिल्लो समय राजसंस्थाप्रति जनताको आकर्षण बढ्न थालेपछि नवराज सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समिति बनाइयो। उक्त समितिले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई जनकमान्डर बनायो। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतामा बनेको राजसंस्था पुनर्स्थापना संयुक्त समितिले ज्ञानेन्द्र शाहकै निर्देशनमा दुर्गा प्रसाईलाई आन्दोलनको कमान्डर तोकेको थियो। दरबारकै सक्रियतामा एकाएक बनाइएको समितिले दुर्गा प्रसाईलाई कमान्डर तोकेपछि गणतन्त्र स्थापनादेखि राजसंस्थाको मुद्दा बोक्दै आएका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापालाई बाइपास गरिएको थियो। दरबारकै सक्रियतामा गत चैत 15 गते काठमाडौँको तीनकुनेमा राजसंस्थाको पक्षमा प्रदर्शन भएको थियो। तर शान्तिपूर्ण भन्दै आयोजना गरिएको आन्दोलनले हिंसात्मक मोड लियो। आन्दोलन नियन्त्रणभन्दा बाहिर गएपछि सेना परिचालन गर्नुपर्ने अवस्था सिर्जना भएको थियो। प्रदर्शनका क्रममा दुईजनाको ज्यान गयो भने अरबौं रुपैयाँको आर्थिक क्षति भयो। तर आन्दोलनका कमान्डर दुर्गा प्रसाई यो सबै कुराको जिम्मा लिन छोडेर फरार बनेका छन्। गणतन्त्र स्थापना कालदेखि नै नेपालमा राजा सहितको हिन्दू राष्ट्रको आवश्यकता औलाउँदै आएका राजेन्द्र लिङ्गदेन र कमल थापालाई बाइपास गरेर ज्ञानेन्द्र शाहले किन 2 वर्ष अघि मात्रै राजावादी बनेका दुर्गा प्रसाई र उमेरले 85 कटेका नवराज सुवेदीलाई रोजे भन्ने सबैको चासोको विषय बनेको छ। कतिपयले दरबारको इच्छा विपरीत कमल थापा र राजेन्द्र लिङ्गदेन गणतान्त्रिक सरकारमा सामेल भएपछि ज्ञानेन्द्र शाहले नयाँ विकल्प अघि सारेको विश्लेषण गरेका छन्। दुर्गा प्रसाईसँग अराजक समूह छ, त्यसैले प्रसाईको समूहले नेपालमा बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तानमा जस्तै नेताहरूलाई प्रतिकार गर्ने र त्यसको बलमा आफू सत्तामा फर्कन सक्ने बुझाइले ज्ञानेन्द्र शाहले थापा र राजेन्द्र लिङ्गदेनलाई छोडेको एक थरीको विश्लेषण छ। तर राजनीतिक रूपमा कमल थापा र राजेन्द्र लिङ्गदेनलाई बाइपास गरेर राजसंस्था पुनर्स्थापना हुँदैन भन्ने कुरा चैत 15 गतेको प्रदर्शनले पुष्टि गरेको छ। परिपक्व राजनीतिक नेतृत्व बिनाको आन्दोलन कस्तो हुन्छ भन्ने उदाहरण चैत 15 गतेको प्रदर्शन हो। किनकि राजसंस्था पुनर्स्थापनाको लागि निर्णायक आन्दोलन गर्ने भन्दै सुरु गरिएको आन्दोलनले सुरुकै दिनमा हिंसात्मक मोड लिएपछि अराजनीतिक राज संस्थालाई संस्थागत गर्न नसक्ने कुराको पुष्टि गरेको जानकारहरूको भनाइ छ। तर दुर्गा प्रसाईलाई नै पूर्व राजाले किन रोजे र के वास्तवमै दुर्गा प्रसाई राज संस्था पुनर्स्थापनाका लागि योग्य पात्र हुन् भन्ने प्रश्न उठेको छ। तर यी प्रश्नको जवाफ निर्मल निवासले दिएको छैन। यद्यपि राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राजा फर्काउने आन्दोलन गर्ने निर्णय गरेको राप्रपाले भने दुर्गा प्रसाई जस्ता अराजनैतिक व्यक्तिबाट निचोडमा पुग्न नसक्ने निष्कर्ष निकालेको छ। त्यसैले चैत 15 गतेको घटनालाई निष्पक्ष छानबिन गर्न माग गरेका राप्रपाका सांसदहरूले उक्त दिन सरकार र प्रदर्शनकारी दुवै पक्षबाट गल्ती भएको औँल्याएका छन्।
हाम्रो पार्टीमा पनि प्रत्यक्ष र अप्रत्यक्ष जोडिएको छ। 15 गते घटनाको विषयमा कुरा गर्नु पर्दाखेरि त्यहाँको तपाईँले अहिले एक पक्ष रूपमा खनिएको छ। जुन किसिमको घटना घट्यो हामीले माग गर्छौँ। अब माग के गर्छौँ भने तुरन्त न्यायिक जाँच होस्, त्यति मात्रै होइन, यो राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ ह्युमन राइट चाहिँ यसमा प्रयोग होस्। त एकतर्फी गलत, अब यो अहिले गृहमन्त्री आउनुभएको बेलामा कुरा गरौँला, तर एकतर्फी कुरामा जुन किसिमको भएको छ यो गलत भएको छ। हेर्नुहोस् त्यहाँ कसको गलत छ भन्ने कुरा त्यो समयमा भनौँला। अब अध्यक्ष राजेन्द्र लिङ्गदेनजी र ज्ञान साहेब नजाने हामी गुरुै थियो, उहाँलाई तपाईँ जानुहुन्छ, म त जाउँ के अरे अध्यक्ष, मैले भने उहाँलाई। अनि त्यसपछि मलाई चाहिँ त्यस्तो गएपछि म पनि नगएकोमा सर्व यसो हेरेँ, हेर्दै जाँदाखेरि बस त्यहाँ चाहिँ नि के अरे मन्त्री यसो हेर्दाखेरि त यहाँ के अरे राजाको फोटो, त्यसपछि ठुलो चाहिँ उही बराबरको चाहिँ नि दुर्गा प्रसाईको फोटो मञ्चमा, ओहो यो त खतम रहेछ भने म फरक।
गणतन्त्र स्थापनाको 18 वर्षसम्म पनि प्रमुख राजनैतिक दलहरूले जनताले प्रत्याभूति गर्ने गरी काम गर्न नसक्दा जनतामा चरम निराशा छाएको छ। राजनैतिक दलहरूप्रति जनताको निराशा बढ्दै जाँदा पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सक्रियता बढाएका हुन्। उनलाई समर्थन गर्नेको संख्यामा पनि वृद्धि देखिएको छ। तर संसददेखि सडकसम्म राजसंस्थाको पक्षमा माहौल बन्दै गएका बेला पूर्व राजा ज्ञानेन्द्र शाहले अप्रत्याशित रूपमा नयाँ समीकरण अघि सारेपछि उनी स्वयं आलोचित बनेका छन् भने राजसंस्थाको मुद्दा पनि कमजोर बनेको टिप्पणी सुरु भएको छ।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले कंग्रेस जन्मजात राजा चाहिँदैन भन्ने पक्षमा नरहेको बताएका छन्। महामन्त्री थापाले कंग्रेसले राजा चाहिन्छ भनेको र राजा मानेरै आएको बताए। राजा त्रिभुवनदेखि राजा महेन्द्र वीरेन्द्र सम्झिँदै राजा वीरेन्द्रको मृत्युमा आफूले कपाल खौरिएर 13 दिनसम्म बारेको बताए। हुन त कंग्रेसले आफ्नो स्थापनाकालदेखि संवैधानिक राजसंस्थाको सिद्धान्त मान्दै आएको हो, तर शाह वंशीय अन्तिम राजा ज्ञानेन्द्र शाहले सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिएर कु गरेपछि कंग्रेस पनि पछि आफ्नो सिद्धान्तबाट पछि हट्यो। कंग्रेसका अर्का नेता शेखर कोइराला पनि अहिले राजसंस्थाप्रति नरम देखिन्छ। हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि खुलेरै लागेको कंग्रेस राजसंस्थाप्रति कतिपय कंग्रेसका नेताहरूको आस्था कायमै रहेको चर्चा छ। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेस जन्मजात राजा चाहिँदैन भन्ने पक्षमा नरहेको बताएका छन्। रूपन्देही पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले कांग्रेसले राजा चाहिन्छ भनेको र राजा मानेरै आएको बताएपछि राजनैतिक दलहरूबीच हल्लीखल्ली मच्चिएको छ। महामन्त्री थापाले राजा त्रिभुवनदेखि राजा महेन्द्र वीरेन्द्र सबैलाई सम्झिँदै कांग्रेस जन्मजात राजा चाहिँदैन भन्ने पार्टी नरहेको बताए। बीपी कोइराला लगायतले कांग्रेस पार्टी बनाउँदै गर्दा राजा त्रिभुवन जति बेला भागेर भारत गएका थिए त्यो बेलामा उनलाई भारतमै छाडेर आउन पनि सकिन्थ्यो होला, तर सँगै लिएर आएको भन्दै राजसंस्थाप्रति गगनले उदारता देखाए। 2017 सालमा राजा महेन्द्रले कु गरेर बीपी कोइरालालाई 8 वर्ष थुनेर भारत प्रवासमा बसेर 7वटा ज्यान मुद्दा लिएर नेपाल फर्किँदै गर्दा पनि बीपी र गणेशमानले राजा जति खराब भए पनि आफूहरू संविधानभित्र बस्ने राजा चाहन्छौँ भनेर आएको पार्टी भएको गगनले बताए। महामन्त्री थापाले राजा वीरेन्द्रको मृत्युमा आफूले कपाल खौरिएर 13 दिनसम्म बारेको समेत बताए।
हामी जन्मजात राजा चाहिँदैन भन्ने पार्टी होइन। हामी सबै मञ्चमा बसेको मानिसहरूले राजा चाहिन्छ भनेर आयो, राजा मानेर आयो। राजा वीरेन्द्र मारिँदै गर्दाखेरि म त भर्खरको थिएँ, 13 दिन यो कपाल खौरिएर पशुपतिको माथिपट्टि जहाँ जलाएको हो त्यसको पारिपट्टिको जहाँ बस्ने ठाउँ छ, 13 दिन बसेको म। बीपी कोइराला लगायतका नेताहरूले यो पार्टी बनाउँदै गर्दा जतिखेर त्रिभुवन राजा भागेर भारत जानुभयो त्यो बेलामा त्रिभुवन राजालाई भारतै छोडेर आउन पनि सकिन्थ्यो होला, तर त्रिभुवन राजालाई सँगै लिएर आउनुभयो। महेन्द्र राजाले कु गरेर बीपी कोइरालालाई 8 वर्ष थुनेर भारत प्रवासमा बसेर हातमा 7वटा ज्ञान मुद्दा लिएर नेपाल फर्कँदै गर्दा पनि बीपी र गणेशमानले भन्नुभयो कि राजा जति खराब भए पनि हामी संविधानभित्र बस्ने राजा चाहन्छौँ। यो भनेर आएको पार्टी हो। सो लुकाउने कुरा के पनि छैन।
हुन त काङ्ग्रेसले आफ्नो स्थापना कालदेखि संवैधानिक राजसंस्थाको सिद्धान्त मान्दै आएको हो, तर शाहवंशीय अन्तिम राजा ज्ञानेन्द्र शाहले सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिएर कु गरेपछि काङ्ग्रेस पनि पछि आफ्नो सिद्धान्तबाट पछि हट्यो। अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको उद्दण्डता विरुद्ध भने गगन थापाले आलोचना गरेका छन्। पूर्व राजा शाहले षड्यन्त्र गरेर शासन सत्ता आफ्नो हातमा लिन चाहेको थापाले बताएका छन्।
पूर्व राजा ज्ञानेन्द्र शाह नेपालमा उत्पात मचाउन चाहनुहुन्छ, भाँड भैलो गर्न चाहनुहुन्छ, भाँड भैलो गरेर उत्पात मचाएर सत्ता कब्जा गर्न चाहनुहुन्छ। त्यो सत्ता कब्जा गरेर आफ्नो हातमा शासन व्यवस्था लिएर चलाउन चाहनुहुन्छ। यसको कुनै लुकाउने कुरा के पनि छैन। अब एकछिन काङ्ग्रेसको साथीले चिन्तन गर्नु, उहाँले जे सोच्नु भएको छ त्यो हुन्छ कि हुँदैन भन्नुभन्दा पहिला के चिन्तन गरौँ भने उहाँले जे सोच्नु भएको छ त्यो ठिक छ कि छैन चिन्तन गरौँ।
यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भने राजावादीको वितण्डबारे बोल्दै पूर्व राजाले अहिले त यस्तो अराजकता मचाउँछन्, राजा बने भने के गर्लान् भन्दै ज्ञानेन्द्र शाह संवैधानिक राजा हुन नसक्ने बताउँदै आएका छन्।
अहिले यस्तो गर्छ भने राजा भए के गर्ला? यसमा स्पष्ट भइसकेको छ, यो हरकत यसै कारणले हटेका होइन। कहिले पनि संविधान राजा बन्नु खोजेका पनि थिएनन्, बन्ने नेचर पनि छैन, पनि छैन।
काङ्ग्रेसका अर्का नेता शेखर कोइराला पनि अहिले राजसंस्थाप्रति नरम देखिन्छन्। हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि काङ्ग्रेसका नेताहरू खुलेरै लागेका छन्। हिन्दू राष्ट्र पुनर्स्थापनापछि राजसंस्थाका लागि पनि बाटो खुल्ने कतिपयको बुझाइ छ। काङ्ग्रेसभित्र अझै पनि राजसंस्थाप्रति नेताहरूको आस्था कायमै रहेको छ।
तराई मधेस केन्द्रित 7 राजनैतिक दलहरूले संघीय लोकतान्त्रिक मोर्चा गठन गरेका छन्। बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै जसपा नेपाल, लोसपा नेपाल, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय मुक्ति पार्टी, जनता प्रगतिशील पार्टी, जनमत पार्टी र तमलोपाले संघीय लोकतान्त्रिक मोर्चाको घोषणा गरेका हुन्। संघीयताको प्रभावकारी कार्यान्वयनका लागि संघ र प्रदेश सरकारहरूका बीचमा क्षेत्राधिकारलाई स्पष्ट पार्दै स्थानीय तहलाई प्रदेशको क्षेत्राधिकारभित्र रहने गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई समृद्ध पार्ने उद्देश्यका साथ मोर्चाको घोषणा गरिएको नेताहरूले जनाएका छन्। नेपालको संविधान अपूर्ण, अधुरो, विभेदकारी र त्रुटिपूर्ण रहेकोले सबै समुदायले स्वामित्व ग्रहण गर्न सक्ने गरी समय सापेक्ष रूपमा संशोधन एवं परिमार्जन गर्न भरमकदुर प्रयत्न गर्ने नवघोषित मोर्चाले जनाएको छ। जनतालाई सदाचार र सुशासनको प्रत्याभूति गराउनका लागि जनजागरण तथा दबावमूलक कार्यक्रमहरू अगाडि बढाउने मोर्चाले उल्लेख गरेको छ। मोर्चा घोषणा कार्यक्रममा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक रक्षा गर्ने, सुशासनका प्रत्याभूति गराउने उद्देश्यका साथ मोर्चाको गठन भएको बताउनुभयो।
र प्रतिगमनकारी शक्तिहरूलाई परास्त गर्दै यथास्थितिवादी शक्तिहरूलाई धक्का हाल्दै अग्रगमन र परिवर्तनकारी शक्तिको रूपमा मुलुकको लाई अगाडि बढाउने सङ्घर्ष र रूपान्तरणको प्रक्रियालाई निरन्तर रूपमा अगाडि बढाउँदै जानका लागि यो मोर्चा गठन भएको हो।
वर्तमान सरकार पूर्ण रूपमा कमजोर देखिएको भन्दै लुटतन्त्र र बिचौलिया हावी भएको आरोप लगाउनुभयो। त्यस्तै राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले देशमा भएका धेरै आन्दोलन र संघर्षहरू अधुरो रहेको भन्दै यसलाई पूरा गर्न मोर्चा गठन गरिएको बताउनुभयो।
दलहरू समेतलाई, छुटेका दलहरू समेतलाई समाहित गरेर यो देशमा अधिकार र पहिचानका लडाईँ, जुन लडाईँ अधुरा रहन गएको छ, जुन हाम्रा माग र मुद्दाहरू संविधानसँग सम्बन्धित, पहिचानसँग सम्बन्धित, अधिकारसँग सम्बन्धित यी सवालहरूको लागि हामी सबै गोलबन्द हुनुपर्छ। हामी एक्ला एक्लै लडेर केही पनि हुनेवाला छैन। यो हामी 35 वर्षमा हामी हेरिसक्यौँ।
हामी छुट्टा छुट्टै सबै लडेका तै हो नि। हामी हिमाल पहाड तराई मधेसमा उत्पीडनमा परेका हामी सबैले छुट्टा छुट्टै सङ्घर्ष गर्यौँ, तर कुनै पनि सङ्घर्ष चाहिँ निष्कर्षमा पुर्याउन सकिएन।
त्यस्तै अन्य दलका नेताहरूले आफूहरूले यसअघि सारेका विषयलाई साझा ढंगले अघि बढाउन मोर्चा गठन गर्नु परेको धारणा राखेका थिए। लामो समयपछि पार्टी राजनीतिमा फर्किएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सांसद पदको निलम्बन फुकुवाको पहल समेत थालेका छन्। गत मंगलबार पार्टीका सांसद सहित सभामुख घिमिरेलाई भेट्न उनकै कार्यकक्ष सिंहदरबार पुगेका लामिछानेले मुद्दा अदालतको ढोकामा पुग्ने बित्तिकै जननिर्वाचित सांसद पद निलम्बन गर्न नमिल्ने बताएका थिए। सहकारी प्रकरणमा पक्राउ परेपछि पार्टी राजनीतिमा निष्क्रिय भए उनी पुनः कार्यकारी भूमिकामा फर्किएका लामिछाने संसदमा समेत फर्कने प्रयासमा छन्। यद्यपि उनको सभामुखसँग भेट लगतै संसदको हिउँदे अधिवेशन अन्त्य भएकोले उनको संसद फर्कने साइत कहिले जुर्छ यसै भन्ने सकिन देखिँदैन। एक रिपोर्ट।
सहकारी प्रकरणमा मुछिएपछि लामो समय पार्टी राजनीतिमा निष्क्रिय रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सक्रिय मात्र भएका छैनन्, उनी संसदमा समेत सक्रिय हुन चाहन्छन्। यद्यपि उनको सांसद पद अहिले पनि निलम्बनमा छ। सहकारी ठगीको आरोपमा चारवटा जिल्ला अदालतमा मुद्दा झेलिरहेका सभापति लामिछाने गत कार्तिक 2 गते पक्राउ परेका थिए। पुस 8 गते बसेको रासोपाको सचिवालय बैठकले कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति डोलप्रसाद अर्याललाई दिने निर्णय गरेको थियो। त्यसपछि उनी निष्क्रिय भएका थिए। अहिले पार्टी राजनीतिमा सक्रियतासँगै सदनमा समेत उपस्थिति जनाउन उनी लागिरहेका छन्। यद्यपि लामिछानेको पहलकै समयमा संसदको हिउँदे अधिवेशन अन्त्य भएकोले उनको सांसद पदको निलम्बन फुकुवा हुन्छ हुँदैन, भयो भने उनले संसदमा कहिले पुनः प्रवेश पाउँछन् यसै भन्न सकिने अवस्था छैन। उनी करिब 5.5 महिनापछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिका रूपमा पार्टी राजनीतिमा फर्किएका छन्। त्यसो त उनी पार्टीमा पुनः सक्रिय मात्र भएका छैनन्, नेपाली राजनीति आफ्नै वरिपरि घुमाउने गरी प्रयास समेत थालेका छन्। लामो समयपछि वनस्थली स्थित पार्टी कार्यालय घण्टीघरमा फर्किएका उनले कार्यकर्ताको नाममा विशेष सम्बोधन समेत गरेका छन्। अहिले राजावादीहरूको सक्रियता बढेको तथा गणतन्त्रवादी दलहरू व्यवस्थाको रक्षाका लागि एकै ठाउँमा हुनुपर्छ भन्ने मत बलियो भएको समयमा लामिछानेले आफ्नो दल वर्तमान व्यवस्थाको पक्षमा रहेको बताए पनि स्थापित पुराना दलको कित्तामा नभएको प्रश्न बताएका छन्। यसले उनले समयले कस्तो माग गर्छ पर्ख र हेरको रणनीति अपनाएको राजनीतिका जानकारहरूको भनाइ छ। उनले गणतन्त्रवादी भन्ने दलहरूले वास्तविक गणतन्त्रको अभ्यास नगरेर त्यसको खोल मात्रै ओढेको भन्न पनि बाँकी राखेनन्। जुनसुकै परिस्थितिको सामना गर्ने गरी राजनीतिमा फर्किएको बताएका उनको आगामी कदम कस्तो होला भन्ने जिज्ञासा नेपाली राजनीतिमा छ। मतदाता फकाउँदै नेपाली राजनीतिमा पार्टीको अवस्था थप सुधार गर्न उनी चाहन्छन्। यद्यपि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोगमा मुद्दा दर्ता भएपछि गत पुस 8 गते उनको निलम्बन अझै फुकुवा भएको छैन। सुरुवाती चरणमा मतदाता फकाउँदै राजनीति आफ्नो वरिपरि घुमाउन चाहेका लामिछानेको आगामी कदम कस्तो हुन्छ, आम मान्छेले पहिले जस्तै साथ दिन्छन् वा दिँदैनन् त्यो भने हेर्न बाँकी नै छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि काठमाडौँ उपत्यकामा वायु प्रदूषणको स्तर उच्च, खतरनाक अवस्थामा पुगेको वायु गुणस्तर मापन सूचकको तथ्याङ्क स्वास्थ्यका लागि हानिकारक हुने विज्ञको चेतावनी। काठमाडौँ महानगरपालिकाका कर्मचारीले मेयर बालेन विरुद्ध विद्रोह गरे। अवरोधका बावजुद प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालयमा हाजिर। र लघुवित्त पीडितहरूद्वारा काठमाडौँमा विरोध प्रदर्शन। सरकार र सहकारी तथा लघुवित्त संघर्ष समिति बीच भएको सहमति कार्यान्वयन नभएको गुनासो। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार।
जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीचको एकीकरण प्रक्रिया अन्तिम चरणमा पुगेको छ। तराई मधेसका नयाँ शक्तिहरूबीच एकता हुनुपर्ने मान्यताका साथ दुई पार्टीले एकताको प्रक्रियालाई अन्तिम रूप दिएका छन्। दुवै पार्टीले एक अर्कासँग एकता गर्ने औपचारिक निर्णय गरिसकेका छन्। यति बेला दुवै दलका नेताहरू पार्टीको संरचना कस्तो बनाउने र शक्ति बाँडफाँड कसरी गर्ने भन्नेमा गृह कार्यमा जुटेका छन्। अमृत ढकालको रिपोर्ट।
जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीचको एकता प्रक्रिया अन्तिम चरणमा पुगेको छ। गत निर्वाचनदेखि तराई मधेसमा जबरजस्त उदाएका जनमत र नागरिक उन्मुक्ति पार्टीले आगामी निर्वाचनमा पुरै तराई मधेसलाई कब्जा गर्ने उद्देश्यले एकता गर्न लागेका हुन्। दुई पार्टी बीचको एकताले प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक प्रदेशको चुनाव र स्थानीय निर्वाचनमा प्रभाव पार्न सक्ने बुझाइले जनमत र नागरिक उन्मुक्ति पार्टीले एकता गर्न लागेका हुन्। त्यसका साथै नयाँ शक्तिहरूबीच एकता भयो भने पार्टीले अवलम्बन गरेका मुद्दाहरूलाई संस्थागत गर्न सकिने बुझाइले पनि उनीहरू एकताको लागि तयार भएका हुन्।
त मजबुत भन्नु पर्यो। नाउपा
शक्ति आर्जन गर्ने प्रयास भने त अलिक कमजोर भयो नि आर्जन गर्ने प्रयास गरिएला नि।
होइन, दुईटा कुरा छ। तपाईँको समान विचारधारा भएका र एउटा भनौँ न एउटै उद्देश्यको लागि हिँडिरहेका दुईटा फरक साथीहरू यदि मिलेर सँगै हिँड्छ भने त्यो शक्ति आर्जन हो, यसलाई कमजोर भन्दैन। र शक्ति आर्जन गरिसकेपछि के हुन्छ भने तपाईँको आवाज बुलन्द हुन्छ र त्यो आवाजलाई राज्यले सुन्छ र त्यसमाथि चाहिँ पक्कै पनि राज्यले चाहिँ जे भनौँ न जसरी सम्बोधन गर्नुपर्ने हो त्यो गर्छ।
नयाँ शक्तिहरूबीच एकता हुने विषयलाई दुवै पार्टीको केन्द्रीय कमिटिले अनुमोदन गरेको छ। यति बेला दलका नेताहरू पार्टीको संरचना कस्तो बनाउने र शक्ति बाँडफाँड कसरी गर्ने भन्नेमा गृह कार्यमा जुटेका छन्। दुवै दलबाट एकता समायोजन गर्न बनेको कार्यदलका सदस्यले यति बेला पार्टीको मार्गनिर्देशक सिद्धान्त कस्तो बनाउने भन्ने विषयलाई लिएर छलफलमा जुटेका छन्। यो समाचार तयार पार्दासम्म एकीकृत पार्टीको नाम नागरिक जनमत पार्टी राख्ने र चुनाव चिन्ह ढकिया राख्ने भन्नेमा छलफल भइरहेको छ। यस्तै एकीकृत पार्टीको अध्यक्ष सीके राउतलाई बनाउने तयारी गर्दै गर्दा रञ्जिता श्रेष्ठलाई सह अध्यक्ष बनाउने तयारी छ। रेशम चौधरीलाई एकीकृत पार्टीको संरक्षक बनाउने विषयमा छलफल भइरहेको छ। यद्यपि कार्यदलले एकीकृत पार्टीको प्रारम्भिक मोडालिटी तयार पारेपछि त्यसलाई नेतृत्वले पूर्णता दिने नेताहरूको भनाइ छ।
पार्टीलाई कसरी सुदृढीकरण गराएर लैजाने र जनमतसँग हाम्रो पार्टीको मर्ज गर्ने कसरी गर्ने र के के आधारहरू बनाउने, यही बारेमा हाम्रो पहिला छलफल हुन्छ। जनमत पार्टीसँग नागरिक उन्मुक्ति पार्टीको मर्जको कुरामा अब कुनै दुविधा छैन, कुनै शङ्का छैन, हुन्छ। आधारभूत कुराहरू नेतृत्वले।
प्रतिनिधि सभामा 6 सिट भएको जनमत र 4 सिट भएको नागरिक उन्मुक्ति पार्टी मिल्दा अहिलेको अवस्थामा नयाँ बन्ने पार्टी संसदको छैटौं ठूलो दल बन्नेछ। त्यस्तै मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा पनि दुई पार्टीको एकीकरणले ठूलो प्रभाव राख्ने देखिएको छ। निर्वाचन हुनुभन्दा 2 वर्ष अघि नै पार्टी एकीकरण गर्दा 84 सालको स्थानीय र संसदीय निर्वाचनमा त्यसले निकै ठूलो प्रभाव पार्ने उनीहरूको बुझाइ छ। निर्वाचन हुनुभन्दा 2 वर्ष अघि पार्टी एकीकरण हुँदा त्यो समयसम्म दुवै पार्टीका नेता कार्यकर्ता घुलमिल हुने र चुनावमा राम्रो नतिजा ल्याउन सकिने उनीहरूको विश्लेषण छ। पुराना दलहरूप्रति बढ्दै गएको निराशाको फाइदा पनि आफूहरूलाई मिल्ने उनीहरूको बुझाइ छ। उनीहरूको एकताले तराई मधेसलाई आफ्नो विरासत मान्दै आएका जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी नेपाललाई भने धक्का लाग्ने सक्ने राजनीतिका जानकारहरूको बुझाइ छ।
काठमाडौं उपत्यकामा वायु प्रदूषणको स्तर उच्च पुगेको छ। तथ्याङ्क अनुसार बिहिबारको वायु गुणस्तर सूचक AQI 348 रहेको छ, जसलाई खतरनाक मानिन्छ। स्विस कम्पनी IQ एयरले गरेको मापन अनुसार काठमाडौं उपत्यका बिहिबार विश्वको दोस्रो प्रदूषित सहर बनेको छ। प्रदूषणको मुख्य कारण वन, डढेलो, उद्योग, सवारी साधन र फोहोर जलाउने गतिविधिहरू रहेका छन्, जसले स्वास्थ्यमा गम्भीर असर पुर्याउन सक्ने र विशेष गरी बालबालिका, वृद्धवृद्धा र स्वास्थ्य समस्यासँग जुधिरहेका व्यक्तिहरूलाई बढी खतरा हुन सक्ने भन्दै सरकारले मास्क लगाउन र अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन सुझाव दिएको छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यकामा केही दिनदेखि वायु प्रदूषण उच्च रहेको छ। वायु गुणस्तर मापन गर्ने स्विस कम्पनी आइक्युएयरले गरेको मापन अनुसार बिहिबार काठमाडौँ उपत्यका विश्वको दोस्रो प्रदूषित सहरमा रहेको छ।
सञ्चालन भएको हुन्छ। यसले वर्षभरि नै कन्ट्रिब्युसन गर्छ भने 0देखि 50सम्म भयो भने त्यसलाई राम्रो मानिन्छ। 50देखि 100सम्म भयो भने त्यसलाई सामान्य, त्यसले धेरै हानि गर्दैन। 50देखि 100देखि 150सम्म भयो भने त्यो सेन्सिटिभ ग्रुपको लागि बच्चा, बुढा बुढीहरू, त्यसपछि गएर रोगीहरू, बिरामीहरू, उनीहरूलाई चाहिँ अलि हानिकारक हुन्छ।
र 150देखि 200 भयो भने अलि बढी अस्वस्थकर हुन्छ र 200 नागेपछि त हानिकारक अवस्थामा पुग्छ। अहिले काठमाडौँको केही समय कुनै दिन केही समयमा चाहिँ 200 पनि नाग्ने गरेको छ।
विभागका अनुसार वायुको गुणस्तर सूचकाङ्क 301 भन्दा माथि भए स्वास्थ्यको लागि खतरनाक तह मानिन्छ। यस्तै 200 देखि 300 सम्म निकै अस्वस्थ, 151 देखि 200 सम्म अस्वस्थ, 101 देखि 150 हुँदा संवेदनशील समूहको लागि अस्वस्थ, 51 देखि 100 मध्यम र 0 देखि 50 स्वास्थ्यका लागि राम्रो मानिन्छ। विभागका अनुसार बिहिबार काठमाडौँको रत्नपार्क, मकवानपुरको हेटौडा, बाराको सिमरा, पोखरा, दाङ, नेपालगञ्ज, सुर्खेत, महेन्द्रनगर, धनगढी, धनकुटा, झापाको दमक, विराटनगर लगायतका ठाउँमा प्रदूषणको मात्रा स्वास्थ्यका लागि हानिकारक अवस्थामा पुगेको छ। यो रिपोर्ट तयार पार्दासम्म भक्तपुरको वायु प्रदूषण 400 भन्दा माथि पुगेको वातावरण विभागको तथ्याङ्कले देखाएको छ। विभागका अनुसार बिहान 9:30 बजे भक्तपुरको एयर क्वालिटी इन्डेक्स AQI 476 पुगेको थियो। काठमाडौँको AQI भने 348 देखिएको छ। यो सङ्ख्या केही समयमै तलमाथि भइरहेको हुन्छ। धनगढीमा भने 496 AQI मापन गरिएको विभागले जनाएको छ। चैत, वैशाख र जेठ महिनामा डढेलो लाग्ने र पानी नपरेसम्म वायु प्रदूषण उच्च हुने सम्भावना रहेको भन्दै अत्यावश्यक काम बाहेक प्रदूषण उच्च भएको समयमा घर बाहिर ननिस्किन अपिल गरेको छ। अझै 3 दिन देशका अधिकांश भूभागमा पानी पर्ने सम्भावना नरहेकाले वायु प्रदूषणसँगै सुक्खापन र आगलागीका घटना बढ्न सक्ने मौसमविदले पूर्वानुमान गरेका छन्। यसले स्वास्थ्यदेखि दैनिक जीवन, कृषि, सडक तथा हवाई यातायातमा समेत प्रभाव पार्न सक्ने भएकाले त्यसबाट बच्न आवश्यक उपाय अपनाउन महाशाखाले अनुरोध गरेको छ।
विशेष गरी आगामी 3 दिनसम्मको पूर्वानुमान हेर्दाखेरि चाहिँ नेपालको धेरैजसो ठाउँहरूमा चाहिँ पानी पर्ने सम्भावना कम रहेको छ। विशेष गरी भोलि र पर्सिको तुलनामा आज चैत्र 21 गतेसम्म खासै पानी पर्ने सम्भावना छैन, तर भोलि र पर्सि 22 र 23 गते चाहिँ विशेष गरी नेपालको पश्चिमी पहाडी क्षेत्रहरू, गण्डकी र कर्णाली प्रदेशको पहाडी क्षेत्र अथवा उच्च पहाडी तथा हिमाली क्षेत्रहरूको एक दुई स्थानमा चाहिँ कहीँ कतै चाहिँ छिटपुट हल्का वर्षा चाहिँ हुने सम्भावना छ। त्यसले गर्दाखेरि चाहिँ खासै त्यस्तो पोल्युसनहरू हट्ने खालको एकदमै ठुलो प्रणालीहरू चाहिँ नेपालमा आउने र त्यसले असर गर्ने र एकदमै पोल्युसन हट्ने खालको प्रणाली चाहिँ नरहेको देखिन्छ। यो विशेष गरी अब पश्चिमी वायु सँगसँगै आउने जुन प्रणाली र मेघगर्जन चट्याङसँगै जुन पानी पर्ने प्रणालीहरू चाहिँ यो जुन महिना, यही हजुरले भनेको महिनामै त्यति धेरै नरहेको र पश्चिमी वायुले पनि त्यति प्रभाव नगरेको र स्थानीय वायुको कारणले गर्दाखेरि पनि त्यति पानीहरू नपरिरहेको अवस्था चाहिँ छ। त्यो सँगसँगै चाहिँ अब एकदमै यो जुन मार्च अप्रिल मेको समय चाहिँ जुन प्री मनसुनको समय छ, त्यो कारणले गर्दाखेरि चाहिँ हावाहुरी बढी चल्ने, आगजनी हुने, एकदमै वन जङ्गलहरूमा चाहिँ आगो लाग्ने, डढेलो लाग्ने, त्यो कारणले गर्दाखेरि चाहिँ पोल्युसन चाहिँ बढेको अवस्था चाहिँ देखिन्छ।
मौसमविदहरूका अनुसार विगत केही दिनदेखि वायु प्रदूषणका कारण काठमाडौँ उपत्यकामा धुम्म लागेको बादल फाट्न अझै केही दिन लाग्नेछ। वायु प्रदूषणले मानव स्वास्थ्यमा नकारात्मक असर पार्ने र विशेष गरी बालबालिका, वृद्धवृद्धा एवं श्वास प्रश्वास र मुटुका बिरामी, गर्भवतीलाई विशेष प्रभाव पार्ने भएकाले विशेष सावधानी अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।
काठमाडौं उपत्यकामा केही दिनदेखि वायु प्रदूषण उच्च रहेको छ। वायु गुणस्तर मापन गर्ने स्विस कम्पनी IQ एयरले गरेको मापन अनुसार बिहिबार काठमाडौं उपत्यका विश्वको दोस्रो प्रदूषित सहरमा रहेको छ। काठमाडौं उपत्यकाको औसत वायु गुणस्तर सूचक AQI 348 रहेको छ, जसलाई खतरनाक अवस्था मानिन्छ। यो अवस्थामा घर बाहिर हिडडुल गर्दा अनिवार्य मास्क लगाउन र बिहान सबेरै भन्दा पनि घाम लागेपछि मात्र घर बाहिर निस्कन चिकित्सकहरूले सुझाव दिएका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, प्रदूषणको असरबाट बच्न के गर्नु पर्ला, हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
जलाशयहरू बनाउनु पर्यो, रुखहरू रोप्नु पर्यो र स्वच्छ र सफा चाहिँ नि प्रकृतिलाई राख्नु पर्यो। पृथ्वीको सतहलाई चाहिँ नि चिसो बनाउनु पर्यो अथवा चाहिँ प्राकृतिक अनुकूल बनाउनु पर्यो। प्रतिकूल भइरहेको छ। प्रतिकूल भएको कारणले अब काठमाडौँको लागि अहिले भनेको तत्काल गर्नुपर्ने अवस्था भनेको के भने सडकमा आएको धुलो, धुवाँ र प्रदूषण, गाडीबाट हुने प्रदूषण र विभिन्न किसिमका प्रदूषण, फोहोर मैलाको चाहिँ उचित समुचित व्यवस्थापन गर्न सक्यो भने केही चिज रोक्न सकिन्छ। र अब यहाँ पानीको अभाव छ, पानी नै छैन, धुलो अलिकति मतलब त्यसबाट हराउने अवस्था पनि छैन। त्यस कारणले चाहिँ नि के छ भन्दाखेरि स्वच्छ, सफा र हराभरा बनाउन सक्यो भने, उचित व्यवस्थापन गर्न सक्यो सरकारले, त्यसमा चाहिँ गर्न सक्यो भने केही नियन्त्रण गर्न सकिन्छ।
पुराना गाडीलाई पनि अलिकता हटाएर नयाँ गाडी चाहिँ लाई प्रयोग गर्नुपर्ने हुन्छ र वृक्षारोपणलाई पनि अलिकता बढावा दिनुपर्ने हुन्छ। अनि यो फोहोरो जुन यो फोहोरो बढ्ने क्रम छ यसलाई पनि अलिकता मान्छे आफै अर्काले भनेर भन्दा पनि मनैदेखि चाहिँ मान्छेमा त्यस्तो भावना हुन पर्यो कि मैले फोहोरो गर्नु हुँदैन है, मैले चाहिँ पुराना गाडी चलाउनु हुँदैन अथवा त्यसलाई चाहिँ व्यवस्थित गरेर चलाउनु पर्छ भन्ने कुरो मनैबाट आयो भने कानुन लगाउनु भन्दा पनि मान्छेमा आफैमा चाहिँ त्यस्तो किसिमको चाहिँ भावना उत्पन्न भयो भने अब यो वायु प्रदूषण कम पनि हुन्छ, अरू विकासका कामहरू पनि हुन्छ। जबसम्म अर्काले भनेको भरमा चाहिँ कुनै पनि देशमा, हाम्रो देश लगायत अरू देशमा पनि विकासको क्रम चाहिँ अगाडि बढ्दैन भन्ने मेरो मान्यता छ।
वातावरण सम्बन्धी जनचेतना नै विस्तार गर्नुपर्ने हुन्छ। वृक्षारोपणहरू गराउने, फोहोर जताभावी नफाल्ने र वायु प्रदूषणका कारणहरू के हुन् भन्ने कुरा, किन वायु प्रदूषण भइरहेको छ भन्ने कारण पत्ता लगाई त्यसको निरोकल गर्ने, कानुनी रूपमा पनि त्यसलाई कतै प्रतिबन्ध लगाउने कुराहरू पनि कानुनी रूपमा पनि हामी स्ट्रङ हुनु पऱ्यो, नीतिगत रूपमा पनि हामी तयारी हुनु पऱ्यो र चेतनाको स्तर नै हामीले वृद्धि गर्न सकियो, जनताहरूमा चेतना दिन सकियो भने वायु प्रदूषण हुँदैन।
अब सर्वप्रथम त यो वायु पोल्युसनलाई नियन्त्रण गर्नु पऱ्यो, धुवाँ धुलोलाई कन्ट्रोल गर्नु पऱ्यो। थोत्रा गाडीहरूलाई चाहिँ एउटा विस्थापन गरेर चाहिँ एउटा इलेक्ट्रिक होइन गाडीहरू चल्ने कुराहरू चाहिँ यातायातको साधन ल्याउनु पऱ्यो। अनि यो सहर बस्तीदेखि चाहिँ अब अलिक टाढा होइन यो चाहिँ उद्योग धन्दा कल कारखाना जुन चाहिँ एउटा इँटा भट्टाहरू छ नि त होइन, मान्छेहरूमा पनि जनचेतना जागृत गरेर चाहिँ एउटा आफ्नो घर वरिपरिको परिवेश सराउन्डिङ्सहरू चाहिँ सफा सुग्घर राख्नुपर्छ, जसले गर्दा चाहिँ यो वायु चाहिँ एउटा स्वच्छ सफा हराभरा भएर चाहिँ एउटा स्वस्थ निरोगी जीवनयापनको लागि सहयोग पुग्दछ।
काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई 3.5 महिनापछि बिहिबार कार्यालय फर्किँदा महानगरमा तनावपूर्ण अवस्था सिर्जना भएको छ। प्रमुख प्रशासकीय अधिकृत गुरागाई कार्यालय प्रवेश गर्ने बेला महानगरका कर्मचारी र नगर प्रहरीबीच धकेला धकेल भएको छ। गुरागाई कार्यालय पुग्दा उनलाई उपमेयर सुनिता डंगोलले स्वागत गरेकी थिइन्, तर मेयर बालेन शाहले भने गुरागाईलाई अवरोध गर्न नगर प्रहरी परिचालन गरेका थिए। कर्मचारी र नगर प्रहरीबीच मुठभेडको अवस्था निम्ति आएर बालेन अदृश्य भएको महानगर कर्मचारीको आरोप छ। महानगरमा हुलदङ्गा मचिँदा उपमेयर डंगोलले मेयर बालेनलाई एक्लै कोठाभित्र बसेर निर्देशन नदिन चेतावनी दिएकी छन्। यशोदा भण्डारीको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई 3 महिना 14 दिनपछि बिहिबार कार्यालय फर्किँदा महानगर कार्यालयमा हुलदङ्गा मचियो। को सेवामा तल्लीन हुनुपर्ने उनले बताइन्। उपमेयर सुनिताले मन्त्रालयबाट पठाएपछि प्रमुख प्रशासकीय अधिकृत हाजिर गर्न आउँदा झडपको अवस्था हुनु राम्रो नभएको बताइन्। उनी त्यतिमा मात्रै रोकिन्नन्, कर्मचारी कर्मचारीबीच लडाईँ हुनु पनि राम्रो नभएको भन्दै यो तमासा हामीले हेर्नुपर्ने, मेयरको आदेश हो भने मेयर अघि आउनुपर्छ, होइन भने कोठामा बसेर आदेश दिन नपाइने भन्दै सुनिताले बालेनमाथि आक्रोश पोखेकी छन्। बन्द भएको कोठामा कर्मचारीले ताला फुटाएपछि गुरागाईले आफ्नो जिम्मेवारी सम्हालेका छन्।
21 गते आउँदै गर्दाखेरि प्रमुख प्रशासकीय अधिकृतले आज कुनै पनि उहाँलाई चाहिँ कारबाही आदि इत्यादि केही नदेखेको कारणले गर्दा र काठमाडौँ महानगरपालिकाका स्टाफ लगायत आम नागरिकलाई र श्रमिक वर्गलाई समेत आफ्नो तलब ज्याला नपाएको अवस्था र यस्तो अवस्था भइरहँदाखेरि चाहिँ प्रमुख प्रशासकीय अधिकृतले आज जबरजस्ती रूपबाट आफ्नो पद बहाली गर्नुपर्ने अवस्था आयो। त्यसको लागि हामीले खेद प्रकट गर्न चाहन्छौँ र भोलिको दिनदेखि उहाँले अब आम नागरिकलाई र काठमाडौँ महानगरपालिका कर्मचारीलाई सहज ढङ्गबाट सेवा दिने हामी अपेक्षा गरेका छौँ। यसको लागि प्रमुख, उपप्रमुख, कार्यपालिका, नगर परिषद र सम्पूर्ण कर्मचारीहरूलाई सहयोग गर्ने गरिकन हामी आजको कार्यक्रमलाई यहीँ टुङ्ग्याएको छौँ र आम नागरिकले अब सेवा सुविधा पाउँछ।
प्रमुख प्रशासकीय अधिकृत गुरागाईले काठमाडौँको पुरानो बस पार्कमा बन्दै गरेको भ्यू टावरको नक्सा पास प्रक्रियामा भ्रष्टाचार भएको आरोप लगाउँदै गुरागाईलाई कारवाहीको सिफारिस गरेका थिए। गुरागाई गत पुस 8 गतेदेखि बिदामा थिए। उपमेयर सुनिताले भने प्रमुख प्रशासकीय अधिकृत दोषी प्रमाणित भएको अवस्थामा कारवाही गर्न तयार रहेको भन्दै अहिले उनलाई काम गर्न दिनुपर्ने बताइन्। महानगरमा प्रमुख प्रशासकीय अधिकृत नहुँदा 3 महिनादेखि महानगरका कुचिकारदेखि मेयर बालेनसम्मले तलब पाएका थिएनन्।
सगरमाथा समाचारमा पालो विश्रामको, विश्रामपछि अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा विश्वभरका 100 देशमा लगाएका करको सूची सार्वजनिक, विश्वभर आर्थिक उथलपुथल निम्त्याउने विश्वास। र जारी बी डिभिजन लिग फुटबलमा झापा फुटबल क्लबको पहिलो जित, सरस्वती युथ क्लब 2-0 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारको साथमा।
डिस होम, खुसीको कनेक्सन।
वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले केही दिन अघि जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीबाट नियमित उत्पादन हुने अवस्था बनाउने बताउनु भएको छ। बिहिबार चैत 15 गते कम्पनीमा भएको आगजनी र तोडफोडबाट भएको क्षतिको निरीक्षण गर्दै मन्त्री ठकुरीले प्रारम्भिक चरणमा अस्थायी रूपमा भए पनि उत्पादन हुने अवस्था बनाउने बताउनु भएको हो। उहाँले अस्थायी रूपमा कम्पनी सञ्चालन गर्न 10 करोड रुपैयाँ आवश्यक पर्ने भएकाले त्यसको प्रक्रिया समेत सुरु भइसकेको जानकारी दिनुभयो। मन्त्री ठकुरीले कर्मचारीहरूलाई बसेर काम गर्ने वातावरण बनाउन निर्माणको काम पनि सुरु गर्ने उल्लेख गर्नुभयो।
यो सङ्घीय यो सहरी एउटा यो विभाग छ, त्यो विभागले आएर एउटा प्रारम्भिक यसको मूल्याङ्कन गरिराखेको छ। उसले आफ्नो तर्फबाट केही न केही यसको मर्मत सम्भार गरेर अहिलेलाई केही बस्न लायकको बनाउन त्यो प्रक्रिया अगाडि बढेको छ। र अरू अब हामीले उत्पादनलाई बढाउने, जो अहिले जुन दिनबाट यहाँ क्षति पुग्यो त्यो दिनदेखि यहाँ सबै बेरोजगार भएको महसुस गर्नुभएको छ यहाँका सबै कर्मचारी साथीहरूले। उहाँहरूलाई पनि अब निरन्तर रूपमा जोड्नका लागि पनि हामीले अब केही दिनभित्रै यसलाई अब यी सबै प्रक्रियाहरू पुरा गरेर अब यसलाई सञ्चालन गर्ने प्रक्रिया हामी अगाडि बढाउँदैछौँ।
चैत 15 गते भएका आगजनी र तोडफोडबाट सन्चो उत्पादन गर्ने भवन ल्याब पूर्ण रूपमा क्षति भएको र करिब 28 करोड बराबरको क्षति प्रारम्भिक अनुमान गरेको कम्पनीले जनाएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। सरस्वती युथ क्लबलाई पराजित गर्दै झापा फुटबल क्लबले शहीद स्मारक बी डिभिजन लिगमा पहिलो जित निकालेको छ। सादोबाटो स्थित एन्फा कम्प्लेक्समा बिहिबार सम्पन्न खेलमा झापा 2-0ले विजयी भएको हो। जितसँगै झापाले 4 खेलबाट 4 अङ्क पुर्याएको छ। झापा 9 स्थानमा छ। सरस्वतीको भने यो दोस्रो हार हो। यसअघि टुसाल युथ क्लबसँग सरस्वती 1-0ले पराजित भएको थियो। झापाको जितमा प्रदीप बुढाथोकी र राजेश दाहालले गोल गरे। प्रदीपले 11 मिनेटमा गोल गर्दै झापालाई सुरुवाती अग्रता दिलाए। निर्धारित खेल सकिन 2 मिनेट बाँकी रहँदा राजेशले अर्को गोल गर्दै झापाको जित पक्का गरेका हुन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। काठमाडौंको तीनकुनेमा चैत 15मा भएको घटनामा सरकारको कमजोरी भएको राप्रपाको भनाई, गृहमन्त्रीको राजीनामा माग। नेपालको संविधान अपूर्ण, अधुरो, विभेदकारी र त्रुटिपूर्ण रहेको संघीय लोकतान्त्रिक मोर्चाको ठहर, सबैले स्वामित्व ग्रहण गर्न सक्ने गरी संशोधन गर्न लागि पर्ने घोषणा। काठमाडौं उपत्यकामा वायु प्रदूषणको स्तर उच्च, खतरनाक अवस्थामा पुगेको वायु गुणस्तर मापन सूचकको तथ्याङ्क, स्वास्थ्यका लागि हानिकारक हुने विज्ञको चेतावनी। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा विश्वभरका 100 देशमा लगाइएका करको सूची सार्वजनिक, विश्वभर आर्थिक उथलपुथल निम्त्याउने विश्वास। र जारी बी डिभिजन लिग फुटबलमा झापा फुटबल क्लबको पहिलो जित, सरस्वती युथ क्लब 2-0 गोल अन्तरले पराजित। हस्त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।